Khulduli.com।
Khulduli.com शुक्रबारको साथमा सुनौलो परिवार नेपाल।
सुनौलो परिवार Nepal, implementing partner of Marie Stopes International Nepal.
सुरक्षित गर्भपतन तथा गुणस्तरीय परिवार नियोजन सेवाका बारेमा थप जानकारी, सल्लाह र सेवाका लागि
मोबाइलमा एसपीएन टाइप गर्नुहोस्। सल्लाह, सुझाव, खुल्दुली वा प्रतिक्रिया लेखी 3366मा पठाउनुहोस्।
Khulduli.com शुक्रबारको साथमा सुनौलो परिवार नेपाल। सन्तान करले होइन, रहरले जन्माऊ।
सुखी र सुरक्षित युवा, यो हो खुल्दुली.com। खुल्दुली.कममा तपाईँलाई स्वागत छ। मेरो नाम हो शिखा। हामी काठमाडौँ नयाँ बानेश्वर स्थित रेडियो अडियोको स्टुडियोबाट बोलिरहेका छौँ। आज शुक्रबारको साँझ सुनौलो परिवार नेपालको साथ छ हामीलाई। त्यसैले आज खुल्दुली.कममा मेरी साथी हिमा हुनुहुन्छ, आउनुभएको छ। हिमाजी सन्चै हुनुहुन्छ?
सन्चै, धेरै पछि रेडियो स्टुडियोमा आएको होइन। हामीले प्रोग्राम त गरिरहेका थियौँ, तर बाहिर बाहिर प्रोग्राम गर्दै गर्दै फर्किँदै फर्किँदै आज स्टुडियोमा आइपुगेका छौँ। धन्यवाद शिखाजी। र साथसाथै रेडियो ट्युन गरिराख्नु भएको सम्पूर्ण साथीहरूलाई पनि मेरो तर्फबाट, हामी सम्पूर्ण मेरी साथीको तर्फबाट न्यानो न्यानो अभिवादन।
हिमाजीसँग मेरो पनि भेट भइरहेको हुन्छ सधैँ नै, हप्तै पछि हुन्छ नर्मली। अघिल्लो हप्ता चाहिँ हामीले तपाईँले नै पठाउनु भएका एसएमएसहरू मेरी साथीहरूसँग छलफल गरेर त्यसपछि फेरि तपाईँहरूमा आज त्यो सबै सल्लाहहरू प्रस्तुत गरेका थियौँ। धेरै साथीहरूले एसएमएस पठाइरहनु भएको हुन्छ, मेरी साथीमा पनि कल गर्नुहुन्छ हटलाइन सर्भिस नम्बरमा 1660 01 19756 अथवा 98 011 19756। यो नम्बरमा फोन गर्दाखेरि पैसा लाग्दैन, तपाईँको मनको खुल्दुली चाहिँ मेटिन्छ। त्यसकारण मनमा खुल्दुली राखेर चाहिँ नबस्नुहोस्। कुनै पनि जिज्ञासाहरू हुन्छन्, कोसँग कुराकानी गर्ने जस्तो लाग्छ भने मेरी साथी तपाईँसँगै हुनुहुन्छ बिहान 7 बजेदेखि मध्यरात 12 बजेसम्म, होइन त हिमाजी?
हो, अलिकति प्रसङ्ग पनि जोडिहालौँ होइन।
हुन्छ हुन्छ हुन्छ।
भ्यालेन्टाइन डे नजिकै आइरहेको छ, साथीहरूले भ्यालेन्टाइन डे कसरी मनाउने भनेर प्लानिङ पनि गरिराख्नु भएको होला होइन। त्यो प्लानिङ गर्न हामी आज सहयोग पनि गर्छौँ होइन। प्लानिङ चाहिँ सुरक्षित प्लानिङ नै गर्नु होला, किनभने हाम्रो फोकस नै त्यही हुन्छ। तपाईँहरूको लाइफ सुरक्षित बनाउनु, तपाईँको फ्युचर, तपाईँको करियर सुरक्षित बनाउनु नै हाम्रो दायित्व पनि हो। बनाइराख्नु भएको होला, कसैले गर्लफ्रेन्डसँग मनाउने भन्नुभएको होला, कसैले बोयफ्रेन्डसँग मनाउने भन्नुभएको होला। तर भ्यालेन्टाइन डे भनेको माया साट्ने दिन हो, गर्लफ्रेन्ड बोयफ्रेन्ड बिच मात्रै होइन कि यो परिवारसँग पनि माया साट्ने दिन हो, आफ्नो साथीहरूसँग पनि माया साट्ने दिन हो। यसलाई अलिकति हामी एकअर्कामा माया सद्भाव साटेर मनाउँ होइन। गिफ्ट दिने, आफ्नो फिजिकल्ली शरीर नै सुम्पिने, असुरक्षित खालको व्यवहारहरू गरेर भ्यालेन्टाइन डे चाहिँ हामी नमनाउँ भन्न चाहन्छौँ आजको प्रोग्रामबाट।
र यहाँनिर हिमाजीले कुरा जोडिरहनु हुँदाखेरि जस्तो तपाईँले गिफ्ट दिँदैमा तपाईँको माया बढी हुने पनि होइन, तपाईँले आफूले आफूलाई सुम्पिने फिजिकल्ली एकअर्कासँगै हुनुभयो भने पनि तपाईँहरूको हुन्छ नि इन्टरकोर्स राख्ने बित्तिकै तपाईँहरूको माया लौ आज दुई थियो भने भोलि 4-5 बढेर 100% पुग्ने नै होइन। यो भनेको माया साटफेर गर्ने भनेको विचारलाई सम्मान गर्ने कुरा पनि हो। एकअर्काको कुराहरू कतिको बुझ्नुहुन्छ, एकअर्काको कुरा कतिको सुन्नुहुन्छ होइन, एकले अर्कालाई कतिको रेस्पेक्ट गर्नुहुन्छ, कतिको आदर गर्नुहुन्छ, यी सबै कुराहरू पनि पर्छन्। मलाई चाहिँ त्यस्तो लाग्छ हिमाजी।
एकदमै मन पर्यो तपाईँको कुरा, मलाई पनि, म पनि तपाईँसँग सहमत छु। हामी यो कुरा फेरि नदोहोऱ्याउँ होइन। त्यस्तै गरेर हामी अब पहिल्यैदेखि हामी मायाका कुरा गर्छौँ, हामी सुरक्षित व्यवहारकाहरू कुरा गर्छौँ, हामी अधिकारका कुरा गर्छौँ होइन। अब हामी भ्यालेन्टाइन डे सँगसँगै त्यही दिनै हामी फेरि 1 बिलियन राइजिङ भनेर पनि मनाउँदैछौँ, जुन चाहिँ स्पेसल्ली महिला अधिकारको लागि हो होइन। विश्वभरि नै यो दिन भ्यालेन्टाइन 14मा नै 1 बिलियन राइजिङ डे मनाउँदैछौँ हामी। काठमाडौँको विभिन्न ठाउँमा जस्तै नक्सालको भाटभटेनीमा, हाम्रो टेवा सेन्टरमा, पाटनको भाटभटेनीमा, त्यस्तै गरेर कलङ्कीको भाटभटेनीमा हामी 2 बजी फ्ल्यास मुभ अनि र्यालीहरू गरिराखेको छौँ। तपाईँहरू यसमा पनि संलग्न हुन चाहनुहुन्छ, तपाईँ काठमाडौँ भ्यालीभित्रै हुनुहुन्छ भने तपाईँ आउन सक्नुहुन्छ, हामीसँग जोइन गर्न सक्नुहुन्छ। हामी धेरै अर्गनाइजेसनहरू मिलेका छौँ यसको लागि। हाम्रो टेवा धापा खेल, त्यस्तै गरेर उज्यालो फाउन्डेसन, अनि हाम्रो गभर्मेन्ट फेसिलिटी, अनि हाम्रो मेरी स्टोप्स नेपाल, अनि अरू धेरै सङ्घ संस्थाहरू मिलेर यो हामी 1 बिलियन राइजिङ पनि मनाउँदैछौँ। यो चाहिँ तपाईँहरूको जानकारीको लागि मात्रै हो।
र यहीँनिर हिमाजीले भनिरहनु हुँदाखेरि आफ्नो भ्यालेन्टाइन्स डेलाई अलिकति पृथक बनाउनका लागि पनि तपाईँले यो मुभमेन्टमा जोइन गर्न सक्नुहुन्छ। यो र्यालीमा यो जुन कार्यक्रम भइरहेको छ त्यसमा सहभागी हुन सक्नुहुन्छ। नक्सालको भाटभटेनी, कलङ्कीको भाटभटेनी, पुलचोक भाटभटेनी र टेवा भन्नुभयो है, टेवामा गएर तपाईँले यो मुभमेन्टमा सहभागी हुन सक्नुहुन्छ।
हजुर हजुर।
एक्लै नजानुहोस्, आफ्नो गर्लफ्रेन्ड आफ्नो पार्टनरलाई लिएर जानुहोस्, सँगै जानुहोस्, धेरै कुराहरू थाहा पाउनु सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। तपाईँहरूको त्यो भ्यालेन्टाइन डे जुन चाहिँ तपाईँहरूले एकदमै यादगार बनाउने प्लान गरिरहनु भएको छ, त्यो अघिल्लो वर्ष तपाईँहरूले यसै गरी सम्झिन पनि सक्नुहुन्छ। यादगार बनाउनका लागि खालि डेटिङ जाने अनि हग गर्ने किसका कुराहरू मात्रै हुँदैनन्, यादगार धेरै हिसाबले हुन्छन्। जस्तो तपाईँहरू कफी सपमा बसेर कफी मजाले खानुभयो, एकअर्काका कुरा सुन्नुभयो, एकअर्काको कुरा बुझ्नुभयो भने पनि त्यसले धेरै कुराहरू यादगार बनाउँछन्। आफ्नो भ्यालेन्टाइन्स डेलाई चाहिँ ह्याप्पी बनाउनुहोस्, हेल्दी बनाउनुहोस्, हाम्रो शुभकामना पनि छ यसमा। हामी अरू पनि कुराकानी गर्छौँ। अनि हिमाजी कस्तो हुँदैछ, कलहरू कस्तो आइरहेछ, साथीहरूले के भन्नुहुन्छ?
हाम्रो कलहरू एकदमै बढिराखेको छ। धेरै साथीहरूले अझै पनि फोनमा लाइन पाउँदैनौँ हामी धेरै वेट गर्नुपर्छ, बरु शाखै खोलिदिनु पर्यो। शिखाजी र हिमाजीले रेडियो प्रोग्रामबाट धेरै जानकारीहरू दिनुहुन्छ, त्यो त हामी सुनेरै थाहा पाउँछौँ होइन।
वा
तर हाम्रो जुन पर्सनल कुराहरू सेयर गर्ने ठाउँ मेरी साथी हेल्पलाइन चाहिँ एकदमै अत्यन्तै व्यस्त हुन्छ, धेरै लाइन कुर्नुपर्छ। अनि हाम्रो ठाउँमा शाखा खोलिदिनु भन्नुहुन्छ होइन। तर हाम्रो शाखा खोल्नु पर्ने आवश्यकता त छैन होइन, जहाँबाट पनि फोन गरे पैसा लाग्दैन र सहज रूपमा कोठाभित्रैबाट यहाँले फोन गर्न सक्नुहुन्छ, घरभित्रैबाट फोन गर्न सक्नुहुन्छ। तर त्यसको लागि चाहिँ अनावश्यक कल गर्ने साथीहरूले चाहिँ उहाँहरूलाई पनि टाइम दिनु पर्यो। ए यो त अरूको लागि पनि हो भनेर चाहिँ अलिकति फोन बुक गरेर राख्नु चाहिँ भएन भन्छु म।
दुःख दिने हिसाबले चाहिँ प्लिज कल नगर्नुहोस्। तपाईँको कुनै जेन्युन कुनै समस्या छ भने भन्नुहोस्, कुराकानी गर्नुहोस्। तर दुःख दिन, कसैलाई दुःख दिँदाखेरि तपाईँलाई पनि त मजा लाग्दैन नि, होइन र? त्यस कारणले गर्दाखेरि दुःख दिनका लागि, अप्ठ्यारोमा पार्नका लागि हुन्छ नि, त्यसरी चाहिँ कल नगर्नुहोस्। तपाईँभन्दा धेरै अप्ठ्यारो पर्नुभएको, साँच्चै नै अप्ठ्यारोमा परेर कलको लाइनमा बसिरहनु भएको, कल पर्खिरहनु भएको हुन्छ नि, त्यो लाइन पर्खिरहनु भएको साथी हुन सक्नुहुन्छ। उहाँलाई टाइम दिनुहोस्, त्यो कल लाइन उहाँलाई दिनुहोस्। र यसैले अहिले पनि तपाईँले प्र्याङ्क कलको केही सोचिरहनु भएको छ भने प्लिज त्यो चाहिँ नगर्नुहोस्। हामी खुल्दुली.कममा छौँ, केही बेरमा आउँछौँ, हाम्रो साथमा रहनुहोस्।
होइन ए मखमली, तिमीले मलाई कति माया गर्छौ हँ?
मानु, कस्तो कुरा गरेको तिमीले? म तिमीलाई हिमाल भन्दा अग्लो, सागर भन्दा गहिरो माया गर्छु।
कसरी पत्याउ मखमली, कसरी?
ए बा, यस्तो रमाइलो कुरोमा नि कति चिन्ता लिएर बस्यौ नि। यो त सुन कि मेरो कुरो, मोबाइलमा टाइप गरेर LOVE space देऊ होइन, आफ्नो नाउँ लेख, अनि फेरि अर्को स्पेस देऊ होइन, अनि त्यसपछि मन परेको मान्छेको नाउँ लेख्ने अनि पठाउने 3366मा, अनि त फट्टै थाहा पाउँछ भाइ कति माया गर्ने हो भनेर।
आज बाबुको स्कुलको पहिलो दिन अरू दिनभन्दा विशेष छ। हामीले हाम्रो बच्चाहरूको भविष्यबारे सोच्यौं र बच्चाहरू बीच कम्तीमा 3 वर्षको जन्मान्तर गर्यौं। हामी सुखी छौं किनकि हामीले परिवार नियोजन अपनायौं।
परिवार नियोजन स्मार्ट बन्छ जीवन। सेवा र सल्लाहको लागि नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राखौं।
स्वास्थ्य मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र अमेरिकी विकास नियोग USAID।
Hello, जोकको मजा लिने हो। मोबाइलमा टाइप गर्नुहोस् JOKE अनि पठाउनुहोस् 3366 मा। हाँस्नुहोस् खिति।
मेरी साथी मेरो साथ छिन्, हर दुविधामा बाटो देखाउँछिन्। मेरी साथी, मेरी साथी, मेरी साथी, मेरी साथी।
1660 01 19 756। पैसा लाग्दैन। 9801119756। पैसा लाग्दैन।
मेरी साथी, मेरी साथी।
Sunaulo Pariwar Nepal, implementing partner of Marie Stopes International Nepal.
मुसुक्क हाँस्न मोबाइलमा खुसुक्क FUN fun type गर्नुहोस् वा अनि 3366मा पठाउनुहोस्। यो एसएमएस सर्भिस 24 घण्टा खुल्ला छ।
यो खुल्दुली.com हो, मेरो नाम हो शिखा।
म हेमा। शिखाजी, मलाई एउटा अघि तपाईँले कुरा गरिरहँदा एउटा कुरा जोड्न मन लागिहाल्यो होइन।
हुन्छ।
हाम्रो मिडिया पार्टनर खुल्दुली.com विभिन्न जिल्लाहरूमा विभिन्न दुर्गम ठाउँहरूको श्रोताहरूले पनि सुनेर धेरै यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी कुराहरू थाहा पाउनुहुन्छ होइन। त्यसै गरेर मेरी साथीमा पनि 75 जिल्लाको जुन पनि ठाउँमा हाम्रो एनसेल र एनटिसी पुगेको ठाउँमा होइन, यसको लागि म एनटिसी सेवा प्रदायक र एनसेल सेवा प्रदायकलाई पनि धन्यवाद दिन चाहन्छु होइन। उहाँहरूले जहाँ जहाँ सेवा दिनुभएको छ, प्राय गरेर यो दुइटाको नेटवर्क त जहाँ पनि छ नेपालमा होइन, त्यो प्रयोग गर्ने हाम्रो साथीहरूले फोन गर्दाखेरि हामीले चाहिँ हजारौँ महिलाहरूको ज्यान बचाएका छौँ। कतिजनाले चाहिँ बच्चा पाएर ब्लिडिङ भएर धेरै रक्तस्राव भएर कहाँ जाने के गर्ने भनेर उहाँहरूलाई सेफ ल्यान्डिङ गरेका छौँ होइन। त्यस्तै गरेर 2015को डेटामा लगभग 40,000 भन्दा बढी मातृमृत्यु दर भएको छ एबोर्सनको कारणले, त्यो पनि असुरक्षित यौन सम्पर्कको कारणले होइन।
हो।
र यति धेरै सङ्ख्यामा चाहिँ जुन महिलाहरूको मृत्यु भइरहेको छ, डेथ भइरहेको छ, यसलाई सेफ ल्यान्डिङ गराउन पनि हामीले सहयोग गरेका छौँ होइन। र हामीले जुन यो 12 बजीसम्मको सेवा विस्तार गरेका छौँ, हाम्रो धेरै साथीहरू खुसी हुनुभएको छ, उहाँहरूले हामीलाई कम्प्लिमेन्ट दिनु पनि भएको छ। कसरी भन्दाखेरि हामी दिनभरि काम गर्छौँ, हामीलाई फोन गर्नुपर्छ भन्ने कुरा हामीलाई थाहा हुँदैन, हामीले हाम्रो शरीरको बारेमा सोच्न भ्याएको हुँदैनौँ। तर जब हामी काम सकेर बिस्तारामा जान्छौँ, सुत्नको लागि कोठामा जान्छौँ, हाम्रो सबै काम सिद्धिएको हुन्छ, दिमाग फ्रेस भएको हुन्छ, ए त्यो बेलामा मेरो शरीरमा यस्तो भएको छ, म यो गर्दैछु भन्ने कुरा चाहिँ हामीलाई याद हुन्छ र फोन गर्नको लागि सम्झिन्छौँ होइन। दिनभरि चाहिँ फुर्सद नभएको कारणले थाहा हुँदैन। र त्यो अवस्थामा चाहिँ राति धेरैवटा इमर्जेन्सी कल हामीले रिसिभ गरेका छौँ, जसले गर्दाखेरि हामीले सेवा नदिँदाखेरि त्यो कन्डिसनमा उहाँहरू हस्पिटल पुग्नु पर्थ्यो भने अहिले एक कलले घरभित्रैबाट समाधान पनि भएको छ सल्लाहहरू दिएर होइन। त्यही भएर रातिको फोन चाहिँ निन्द्रा नलागेको तपाईँहरूलाई निन्द्रा लगाउनको लागि होइन होइन। तपाईँहरूलाई टाइम पास, तपाईँलाई निन्द्रा लागेन, आज गर्लफ्रेन्डको पनि कल लागेन, अब मेरी साथीलाई फोन गर्ने, टाइम पास गर्ने, मजाले टाइम पास हुन्छ, रमाइलो पनि हुन्छ, इन्जोय गर्न पाइन्छ। यस्तो खालको विचार छ भने चाहिँ आजैबाट हटाइदिनुहोस्। किनभने हामीले धेरै कुराहरू रिसर्च गरेर, अनुभव गरेर, भित्रैदेखि त्यो फाइन्ड आउट गरेर सत्य तथ्य पत्ता लगाएर हामी बोल्छौँ होइन। त्यही भएर हामीले 12 बजीको सेवा सुरु गर्दाखेरि चाहिँ पहिला 7 बजीसम्मको सेवा भन्दाखेरि पनि अहिले 12 बजीसम्म फोन गर्दा चाहिँ धेरैजना इमर्जेन्सी अवस्थामा परेको साथीलाई चाहिँ हामीले सहयोग गरेका छौँ कि ज्यान बचाएका छौँ कि राति होइन।
र त्यो सानो कुरा होइन।
त्यो सानो कुरा होइन। तपाईँहरू मान्छेको लाइफसँग लाइफलाई सहयोग गर्नु भनेको, लाइफ बचाउन सहयोग गर्नु भनेको एकदमै ठुलो काम हो, पुण्यको काम हो। त्यही भएर अनावश्यक छ भने तपाईँ मजाले सुत्नुहोस्, बरु बुक पढ्नुहोस्, निन्द्रा लाग्छ, तर टाइम पास गर्नको लागि मेरो साथीलाई फोन चाहिँ राति नगरिदिनु होला। जो चाहिँ वेटिङमा हुनुहुन्छ, एकदमै इमर्जेन्सी परेको छ, उहाँहरूलाई टाइम दिइदिनु होला।
अथवा तपाईँले फोन बिजी राख्नु हुँदाखेरि तपाईँलाई नै इमर्जेन्सी कल गर्ने कोही अरू साथीलाई अप्ठ्यारो, उहाँले वेटिङमा हुनुहुन्छ होइन। त्यसकारण यो सबै सर्कल हो जस्तो लाग्छ कि मलाई। तपाईँले अरू कसैलाई अप्ठ्यारोमा पारिरहँदाखेरि तपाईँको लाइन बिजी हुन्छ, कोही अप्ठ्यारोमा परेर तपाईँलाई कल गर्दै हुनुहुन्छ भने उहाँको लाइफ अप्ठ्यारोमा पर्न सक्ला। सो यसलाई यसरी पनि हेरौँ होइन।
हो, सबै चिजको सही सदुपयोग गर्नु नै राम्रो हो कि। जे चिज पनि बढी भयो भने तितो हुन्छ नि होइन शिखाजी, मिठाई पनि धेर खायो भने तितो हुन्छ, डाइरिया गलाउँछ कि त भमिट हुन्छ नि होइन।
सबैभन्दा हो।
त्यही भएर सबै कुरा चाहिँ लिमिटमा गर्नु राम्रो जस्तो लाग्छ मलाई।
हामी खुल्दुली.com छौँ र मनमा कुनै पनि दुविधाहरू छन् भने मेरी साथीलाई कल गर्नुहोस्, तर प्लिज प्र्याङ्क कल चाहिँ फेरि पनि नगर्नुहोस्। हामीले अगाडि त्यही नै कुरा भनिरहेका छौँ। 1660 01 19 756 अथवा 98 011 19 756 यो नम्बरमा फोन गर्दाखेरि पैसा लाग्दैन। तपाईँले फेसबुकमा rocket and space page like गरेर पनि धेरै कुराहरू थाहा पाउन सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ र मेसेज पनि पठाउन सक्नुहुन्छ। यस्तै तपाईँले मोबाइल मार्फत पनि मेसेज पाउन सक्नुहुन्छ यौन तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धित। त्यसका लागि मोबाइलमा YOU type गर्नुहोस्, स्पेस दिनुहोस्। नेपालीमा मेसेज चाहनुहुन्छ भने NEP type गर्नुहोस् र त्यसलाई 35565 मा पठाउनुहोस्। होइन, तपाईँलाई अङ्ग्रेजीमा एसएमएस चाहिन्छ भने मोबाइलमा त्यसै गरी नै YOU type गर्नुहोस्, स्पेस दिनुहोस्, ENG type गर्नुहोस् र त्यसलाई 35565 मा पठाउनुहोस्। र खुल्दुली.com का लागि तपाईँका केही सल्लाह छन् भने चाहिँ मोबाइलमा KD type गर्नुहोस्, स्पेस दिनुहोस् अनि आफ्नो मनको खुल्दुली लेखेर 33366 मा हामीलाई पठाउनुहोस्। हाम्रो मुख्य प्रयास भनेको तपाईँको मनको जति पनि खुल्दुलीहरू छन्, तपाईँ जति पनि तनावमा हुनुहुन्छ त्यो तनाव हामीलाई दिनुहोस्, हामी तपाईँलाई सल्लाह दिन्छौँ, सुझाव दिन्छौँ भन्ने हो। त्यस कारणले यो सल्लाह, यो सुझावलाई यतिकै चान्चुने नठानिकन, हुन्छ नि, यो टाइम पासको रूपमा नलिकन यसको तपाईँले पनि राम्रोसँग बुझ्नुहोस्। हामीले दिएको सल्लाह सुझावहरू कति हाम्रा अनुभवहरू हुन्छन् होइन, तपाईँकै लागि हुन्छन्। त्यस कारणले गर्दाखेरि प्लिज कसैलाई दुःख दिने, अप्ठ्यारोमा पार्ने काम चाहिँ नगर्नुहोस्। र यो कुरा यो फेरि भ्यालेन्टाइन्स डेमा आएर पनि जोड्छौँ हामी। कति साथीहरूले प्रपोज गर्छु भन्ने सोचिरहनु भएको होला, कति केटी साथीहरूलाई, कति केटी साथीहरूले पनि सोचिरहनु भएको होला, उसले त यस भनिहाल्छ नि सोचिरहनु भएको होला, तर त्यस्तो नहुन पनि सक्छ। त्यस कारणले गर्दाखेरि यतातिर पनि ध्यान दिनुहोस्। र केटी साथीहरूले नो भन्नुहुन्छ, केटा साथीहरूले प्रस्ताव राख्दाखेरि नो भन्नुहुन्छ भने त्यो कुरालाई आदर गर्न चाहिँ सिक्नु पनि पर्छ। हामी यसको बारेमा थोरै कुराकानी चाहिँ गर्छौँ है हिमाजी।
ओहो।
हामी हजुर आउँछौँ एकैछिनमा। खुल्दुली.com को साथमा रहनुहोस्।
मेरी साथी मेरो साथ छिन्, हर दुविधामा बाटो देखाउँछिन्। मेरी साथी, मेरी साथी, मेरी साथी, मेरी साथी।
1660 01 19 756। पैसा लाग्दैन। 980111 19 756। पैसा लाग्दैन।
मेरी साथी, मेरी साथी।
Sunaulo Pariwar Nepal, implementing partner of Marie Stopes International Nepal.
Khulduli.com।
Khulduli.com शुक्रबारको साथमा सुनौलो परिवार नेपाल।
Sunaulo Pariwar Nepal, implementing partner of Marie Stopes International Nepal.
सुरक्षित गर्भपतन तथा गुणस्तरीय परिवार नियोजन सेवाका बारेमा थप जानकारी, सल्लाह र सेवाका लागि
मोबाइलमा एसपीएन टाइप गर्नुहोस्। सल्लाह, सुझाव, खुल्दुली वा प्रतिक्रिया लेखी 3366 मा पठाउनुहोस्।
Khulduli.com शुक्रबारको साथमा सुनौलो परिवार नेपाल। सन्तान करले होइन, रहरले जन्माऊ।
अगाडि कुरा जोडिरहेका थियौँ हामीले यो माया प्रेमसँग सम्बन्धित यो प्रस्ताव राख्ने कुरा, किनकि अब जति जति भ्यालेन्टाइन्स डे नजिक नजिक आउँदैछ त्यति धेरै साथीहरू पनि एक्साइटेड हुनुहुन्छ होला, आजको अब भिडेको दिन त यो गर्ने, भिडेको दिन त त्यो गर्ने भन्ने होला।
हो हो हो। हो हो। ओके शिखाजी, एकदमै राम्रो कुरा उठाउनु भयो, बोल्न मन लागिराखेको थियो अघिदेखि। जस्तो प्रस्ताव राख्ने यहाँको प्लानिङ छ, प्रस्ताव राख्नुहुन्छ, बोयफ्रेन्डले राखेको प्रस्ताव गर्लफ्रेन्डले नमान्न सक्नुहुन्छ, गर्लफ्रेन्डले राखेको प्रस्ताव बोयफ्रेन्डले नमान्न सक्नुहुन्छ, किनभने उहाँहरूको शरीरप्रतिको अधिकार उहाँहरूकै हो होइन। फेरि हामी अधिकारमै आउँछौँ। त्यही भएर मैले मन पराएको, वर्षौँदेखि मन पराएको केटीलाई प्रपोज बल्ल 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 सायद हेरेर भ्यालेन्टाइन डेमा राखेको थियो, मान्दैन भनेर चाहिँ एकदमै निराश नहुनुहोस्। किनभने तपाईँले आफ्नो करियर राम्रो बनाउनु भयो भने अहिले प्रपोज गरेको तपाईँको गर्लफ्रेन्डभन्दा पनि धेरै राम्रो गर्लफ्रेन्ड पाउन सक्नुहुन्छ पछि। यो कुरालाई चाहिँ नबिर्सिनु होला, किनभने अहिलेको लागि तपाईँले त जिन्दगी यति नै हो, केटी त्यही नै हो मेरो लागि भनेर सोच्नु भएको हुन्छ, तर धेरै हो त्यस्तो ओके हो नि हो, तर त्यो एकदमै गलत हो साथी।
मलाई त्यही केटी चाहिन्छ भन्ने गीत छ नि, त्यसरी नै सोचिरहेको हुन्छ।
तपाईँको जीवनमा धेरैजना एकदमै तपाईँलाई सहयोग गर्ने, तपाईँलाई बुझ्ने, तपाईँलाई माया गर्ने साथी पाउनुहुन्छ। अहिलेको तपाईँको प्रस्तावमा तपाईँको पार्टनरले नो भन्दैमा तपाईँ निराश चाहिँ नहुनुहोला, किनभने भ्यालेन्टाइन डे त वर्षै पछि आउँछ नि त। तपाईँले फेरि राम्रो करियर बनाउनु भयो भने अर्को भ्यालेन्टाइन डेमा अहिलेको गर्लफ्रेन्डभन्दा राम्रो गर्लफ्रेन्ड पनि त पाउन सक्नुहुन्छ होइन।
हो,
र यो सँगसँगै चाहिँ गर्लफ्रेन्ड भयो ल, अब प्रपोज पनि एक्सेप्ट भयो होइन, अब अर्को केसमा होइन, अब चाहिँ गर्लफ्रेन्डले पनि एकदम लभको लागि प्रपोज पनि एक्सेप्ट गर्यो।
अर्को केसमा
अब चाहिँ हामी फिजिकल्ली पनि नजिक हुने, किनभने माया देखाउनको लागि यौन सम्पर्क गर्नै पर्छ भन्ने धारणा चाहिँ धेरैजनामा पाइएको छ। यो चाहिँ बिल्कुलै 100% गलत हो होइन। म सधैँ पनि लाइक र लभको कुरा गर्छु। यो चाहिँ तपाईँले लाइक गरेको मात्रै भयो, तर तपाईँ असली लभ गर्नुहुन्छ भने चाहिँ उहाँको करियर हेर्नुहुन्छ, उहाँ हाँसेको हेर्नुहुन्छ, उहाँ रमाएको हेरेर तपाईँ खुसी हुनुहुन्छ होइन। सुरुमै जसले पनि, या चाहे तपाईँ केटा साथी हुनुहोस् चाहे तपाईँ केटी साथी हुनुहोस्, कसैले पनि तपाईँको शरीर माग्छ भने उसले गरेको माया चाहिँ चोखो होइन भन्ने कुरा पनि बुझ्नुहोस् होइन। आफ्नो यौन जीवनलाई सुरक्षित बनाउनुहोस् होइन। त्यसको लागि तपाईँलाई सल्लाह चाहिन्छ भने हामीलाई फोन गर्नु। कतिजना साथीहरूलाई मेरी साथीलाई फोन गर्नलाई एकदमै अप्ठ्यारो मानेको पनि मैले भेटेको छु होइन। जसले अप्ठ्यारो मान्नुहुन्छ तपाईँको मनको खुल्दुली चाहिँ हामीलाई प्रसङ्ग बनाएर सुनाउनु पर्दैन। डाइरेक्टली मेरी साथी मलाई यो समस्या छ भनिदिनु भयो भने अथवा मलाई यो बुझ्न मन छ भनिदिनु भने हामी अझै खुसी हुन्छौँ। किनभने तपाईँको जति पनि साथी छ, तपाईँको क्लोज फ्रेन्ड छ, गर्लफ्रेन्ड छ, बोयफ्रेन्ड छ, उहाँहरूभन्दा पनि नजिकको र सहयोग गर्ने साथी चाहिँ हामीलाई सम्झिनुहोस् है। हामी तपाईँलाई कहिल्यै पनि नराम्रो सल्लाह दिन्नौँ। जुन सल्लाह दिन्छौँ त्यो सल्लाह तपाईँको जीवनको लागि, सफल बाटोको लागि चाहिँ एकदमै राम्रो हुन्छ। र मेरी साथीलाई फोन गर्दाखेरि कहिल्यै पनि नहिचकिचाइकन आफ्नो मनको कुरा चाहिँ खुलस्त भनिदिनुहोस्। यो संसारमा तपाईँको समस्या बुझ्छ त कसले बुझ्छ? मेरी साथीले बुझ्छ।
र रमाइलो कुरा चाहिँ मलाई के लाग्छ भन्दाखेरि तपाईँले फोनमा कुराकानी गर्नुहुन्छ होइन, फेस टु फेस भन्नाले त्यो हाकाहाकी देखिरहनु भएको हुन्न, तपाईँलाई केही हदसम्म सहज हुन्छ जस्तो लाग्दछ कि, किनकि तपाईँलाई जज गर्ने त्यहाँ कोही पनि हुँदैन। तपाईँले सिम्पली आफ्नो कुरा कसैलाई भनिरहनु भएको छ र यो यस्तो भागदौड र यस्तो फास्ट हुन्छ नि, एकदमै सबै कुरा यस्तो फास्ट भइरहेको कुरामा बेलामा तपाईँको कुरा कसैले सुनिदिनुहुन्छ, कोही सुन्ने साथी पाउनुहुन्छ भने त्यो ठुलो कुरो हो जस्तो लाग्छ कि मलाई चाहिँ।
हो
किनकि हामी यो पनि गर्नु छ, त्यो पनि गर्नु छ, यहाँ जानु छ, त्यो मिट गर्नु छ, त्यो एक्सपेक्टेसन पेरेन्ट्सको त्यो हुन्छ नि, होमवर्क यो त्यो सबै भइरहेको बेलामा कसैले तपाईँको कुरा सुन्छ, अँ भन्नुहोस् त के छ, मैले कसरी सहयोग गर्छु त, गर्न सक्छु तपाईँलाई भनेर सोध्ने त्यो साथ पाउनु भनेको ठुलो कुरो हो जस्तो लाग्दछ मलाई। कहिलेकाहीँ हुन्छ नि कोही त छैन सुनिदिने मेरो भन्ने पनि हुन्छ नि होइन, त्यो बेलामा तपाईँले मेरी साथीलाई सम्झन सक्नुहुन्छ।
हो हो नि, हो नि,
सम्झनुहोस् प्लिज। मुख्य कुरो मनमा खुल्दुली राखेर चाहिँ नबस्नुहोस्। तपाईँ एक स्टेप आएर 1660 01 19 756 तपाईँ एनटिसी प्रयोगकर्ता साथी हुनुहुन्छ भने अथवा एनसेल प्रयोगकर्ता साथी हुनुहुन्छ भने 9801119756मा फोन गर्दाखेरि पैसा लाग्दैन। तपाईँको मनको खुल्दुली चाहिँ मेरी साथीसम्म पुग्छ। उहाँले तपाईँलाई सही सल्लाह दिनुहुन्छ, तपाईँको कुरा सुनिदिने कोही साथी हुनुहुन्छ, सुन्ने साथी हुनुहुन्छ, बुझ्ने साथी हुनुहुन्छ र बेस्ट पार्ट तपाईँको नाम गोप्य रहन्छ, तपाईँ कहाँबाट कल गरिरहनु भएको त्यो कुरा गोप्य रहन्छ र तपाईँले ए त्यो साथीले त्यस्तो गरेछन् है भनेर जज गर्ने कोही पनि हुँदैन, होइन हिमाजी?
हो, अवश्य पनि हो शिखाजी। शिखाजी, एउटा कुरा मलाई कस्तो भन्न मन लाग्यो, हामीले मात्रै सुनेर पनि हुँदैन, अरू साथीहरूलाई सुनाउनु र सचेत गराउनु पनि त आवश्यक छ नि होइन।
आवश्यक छ।
यो 2-4 दिन यता अगाडि चाहिँ एकदमै नराम्रो नराम्रो घटनाहरू पनि सुनिएको छ। जस्तो बुटवलमा एकजना प्रेमीले प्रेमिकाको हत्या गरेको होइन, कति वर्षौँदेखिको रिलेसनसिप थियो होइन। अब न्यु के हो भन्दाखेरि चाहिँ मेरो गर्लफ्रेन्ड चाहिँ अरूको बोयफ्रेन्ड, उसको अर्को पनि बोयफ्रेन्ड रहेछ भनेर शङ्का गरेको भरमा आफ्नो गर्लफ्रेन्डलाई नसोधिकन नै हत्या गरिएको, तेजाब एसिड छाटेर होइन।
एसिड छर्केर
त्यस्तै गरेर कति स्कुले केटाकेटीहरूले पनि सुसाइड गरेको घटनाहरू सुनिएको छ। आखिर यो सबैको इस्यु भनेको चाहिँ गर्लफ्रेन्ड र बोयफ्रेन्डकै इस्युमा भनेर सुन्न पाइएको छ होइन।
माया जुन एकदमै राम्रो भाव भन्छौँ हामी, तर त्यसले नै कति धेरै हिंसा भनौँ विद्रोह निम्त्याइरहेको छ, त्यसरी जोडौँ न।
हो, किनभने मायाको सही अर्थ लगाउन नसकेर हो नि त यो त होइन। यदि तपाईँहरूलाई यस्तै खुल्दुली छ, तपाईँहरूको रिलेसनसिपमा पनि यस्तै नराम्रो मिसअन्डरस्ट्यान्डिङहरू भइराखेको छ, मिसकम्युनिकेसन भइराखेको छ, म कसरी सोधौँ दोधारमा हुनुहुन्छ, नराम्रो कुरा विचार आइराखेको छ दिमागमा, कसरी अगाडि बढ्ने अन्यलमा हुनुहुन्छ भने हामीलाई फोन गर्नुहोस्, हामी तपाईँलाई सहयोग गर्छौँ। हाम्रो उद्देश्य र लक्ष्य भनेको नै तपाईँहरूलाई सही बाटो देखाउनुहोस्, तपाईँलाई यस्तो नराम्रो घटनाहरूबाट बचाउनु हो होइन। धेरै साथीहरूलाई हामीले बचाएका पनि छौँ। जस्तो अघि मैले भनेको घटना, सुसाइड गर्ने स्थितिसम्म पुगेको साथीहरूले फोन गरेको खण्डमा चाहिँ हामीले बचाएका पनि छौँ, उहाँहरूलाई चाहिँ पोजिटिभ भाइब्सहरू दिएर होइन। अस्ति नै भर्खरै एकजना साथीले पनि म एकदमै दुविधामा थिएँ, मलाई चाहिँ एकदम सुसाइड गर्न मन लागेको थियो, कसलाई भनौँ कसलाई भनौँ भएको थियो। एक दिन शिखाजी र हेमा दिदी कुरा गरिराख्दाखेरि चाहिँ यस्तो कुरा पनि सोध्न मिल्ने रहेछ भनेर मैले फोन गरेँ। त्यहाँदेखि त ममा एकदमै पोजिटिभ ऊर्जा आएको छ, म नै चेन्ज भएको छु। त्यही भएर हुनुहुन्न उहाँ हुनुहुन्न भन्दै खोजिराख्नु भएको थियो। तर सबैजना मेरी साथी एउटै हो, सबैजनाले सल्लाह दिने एउटै हो होइन। र तपाईँ यस्तो अन्यलमा हुनुहुन्छ भने प्लिज सबभन्दा नजिकको साथी को हो त भन्दाखेरि मेरी साथी भनिदिनु होला तपाईँले। र जुन हाम्रो नजिकै आइरहेको भ्यालेन्टाइन डे छ, हामी भ्यालेन्टाइन डेलाई नै नपर्ख्यौँ, तर भ्यालेन्टाइन डे आउँदैछ भनेर जुन माया साट्ने दिन हो, सद्भाव साट्ने दिन हो होइन, एउटा फ्रेन्डसिप गर्ने दिन हो नि। यो दिनलाई सम्झेर नै हामी आजैदेखि किन यो नगर्ने होला, किन मेरो साथीलाई कल नगर्ने, किन नराम्रो कुराको लागि सम्झिने, त्यो चाहिँ नगरौँ होइन, टाइम पास गर्ने चाहिँ नगरौँ, आजैदेखि राम्रो बानी बसालौँ। तपाईँ यस्तो दुविधा अन्यलमा हुनुहुन्छ भने पक्कै पनि हामीलाई सम्झिन सक्नुहुन्छ। म एकदमै भित्रै मनदेखि भनिराखेको छु, हाम्रो नजिकको साथी तपाईँहरू हो र तपाईँको नजिकको साथी हामीहरू हो।
हामी एकैछिनमा आउँछौँ, हाम्रो साथमा रहनुहोस्।
हे हेलो, जोकको मजा लिने हो। मोबाइलमा टाइप गर्नुहोस् JOKE अनि पठाउनुहोस् 3366मा। हाँस्नुहोस्।
हामी हाम्रो छोरीलाई धेरै माया गर्छौँ र उसको लागि सबैभन्दा राम्रो चाहन्छौँ। त्यसैले कम्तीमा 3 वर्षसम्म जन्मान्तर सुनिश्चित गर्न चाहन्छौँ र उपयुक्त हुने उपाय अपनाएका छौँ।
परिवार नियोजन हाम्रो स्मार्ट निर्णय हो। परिवार नियोजन स्मार्ट बन्छ जीवन। सेवा र सल्लाहको लागि नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राखौँ।
स्वास्थ्य मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र अमेरिकी विकास नियोग USAID।
मुसुक्क हाँस्न मोबाइलमा खुसुक्क FUN fun type गर्नुहोस् वा अनि 3366मा पठाउनुहोस्। यो एसएमएस सर्भिस 24 घण्टा खुल्ला छ।
मेरी साथी मेरो साथ छिन्, हर दुविधामा बाटो देखाउँछिन्। मेरी साथी, मेरी साथी, मेरी साथी, मेरी साथी।
1660 01 19 756। पैसा लाग्दैन। 980111 19 756। पैसा लाग्दैन।
मेरी साथी, मेरी साथी।
Sunaulo Pariwar Nepal, implementing partner of Marie Stopes International Nepal.
होइन ए मखमली, तिमीले मलाई कति माया गर्छौ हँ?
मानु, कस्तो कुरा गरेको तिमीले? म तिमीलाई हिमाल भन्दा अग्लो, सागर भन्दा गहिरो माया गर्छु।
कसरी पत्याउ मखमली, कसरी?
ए बा, यस्तो रमाइलो कुरोमा नि कति चिन्ता लिएर बस्यौ नि। यो त सुन कि मेरो कुरो, मोबाइलमा टाइप गरेर LOVE space देऊ होइन, आफ्नो नाउँ लेख अनि फेरि अर्को स्पेस देऊ होइन, अनि त्यसपछि मन परेको मान्छेको नाउँ लेख्ने अनि पठाउने 3366मा, अनि त फट्टै थाहा पाउँछ भाइ कति माया गर्ने हो भनेर।
खुल्दुली.कममा छौँ हामी। शुक्रबारको साँझ सुनौलो परिवार नेपालको साथ छ हामीलाई र स्टुडियोमा हिमाजी हुनुहुन्छ, मेरो नाम हो शिखा, शर्मिला हुनुहुन्छ, शर्मिला पनि हुनुहुन्छ। र आज हामीले भ्यालेन्टाइन्स डेकै बारेमा कुराकानी गरिरहेका छौँ। मुख्य ध्येय भनेको चाहिँ तपाईँले प्लान गरिरहनु भएको छ, हामीलाई थाहा छ, हामी अनुमान गर्न सक्छौँ। र अहिले हाम्रो कुराकानी सुनिसकेपछि ला अब मैले प्लान गर्ने कि नगर्ने भन्ने दोधारमा हुनुहुन्छ भने पनि तपाईँले प्लिज एकचोटि मेरी साथीहरूसँग चाहिँ कुराकानी गर्नुहोस्, मैले के गरौँ भनेर सल्लाह लिन सक्नुहुन्छ। यदि तपाईँलाई हुन्छ नि अगाडि नै जोडेको कुरा, माया प्रेममा हुने बित्तिकै एकदमै धेरै अब सेक्सुअल रिलेसनसिप राख्ने अनि त्यसपछि माया अझै धेरै हुन्छ होइन, हामी दुनियाँकै बेस्ट कपाल हुन्छौँ भन्ने जस्तो लागिरहेको छ। र त्यो अब हाम्रो कुराकानी सुनिसकेपछि ला त्यस्तो होइन कि क्या होला, मैले रङ गरिराखेको छु कि क्या हो भन्ने जस्तो छ भने एकचोटि मेरी साथीलाई कल गर्नुहोस् र कन्फर्म गर्नुहोस्। र त्योभन्दा पनि अर्को कुरा तपाईँले के पनि गर्न सक्नुहुन्छ जस्तो लाग्छ भने एउटा लिमिटेसन चाहिँ सेट गर्नुहोस्। तपाईँलाई पनि थाहा हुन्छ के राइट के रङ, अथवा तपाईँले जे सोचिरहनु भएको छ त्यो सही छ अथवा गलत छ, कहाँ के गर्न सकिन्छ त्यो तपाईँ आफैलाई पनि थाहा छ। त्यसकारण एकचोटि आफ्नो मनमा हात राखेर आँखा चिम्म गरेर मैले के गर्दाखेरिसम्म ठिक हुन्छ, मैले के गर्दाखेरिसम्म चाहिँ बेठिक हुन्छ भन्ने कुरा सोच्नुहोस् र अगाडि बढ्नुहोस्। मेरी साथीसँग पनि कुराकानी गर्नुहोस्। र हिमाजी, मेरी स्टप्स इन्टरनेसनल साथसाथै अरू संस्थाहरू पनि मिलेर 1 बिलियन राइजिङ डे मनाइरहनु भएको छ, सेलिब्रेट गरिरहनु भएको छ भ्यालेन्टाइन्स डेकै दिनमा छ।
राइजिङ।
यसको बारेमा हिमाजीले फेरि बताउनुहुन्छ।
हामी मेरी स्टोप्सले जहिले पनि हामी महिला अधिकारको कुराहरू गर्छौँ, विशेष गरेर हामी प्रजनन अधिकारसँग जोडेर यो कुराहरू गरिरहेका हुन्छौँ। र अहिले चाहिँ हामी विभिन्न सङ्घ संस्थाहरूले 1 बिलियन राइजिङ डे मनाइराखेका छौँ। यो चाहिँ हाम्रो सबै प्रजनन अधिकार, यौन अधिकार होइन, र अरू जस्तो सिटिजनसिपको राइटहरू, यस्ता विभिन्न कुराहरू गर्दै महिला सम्बन्धी कुरा गर्नको लागि यो कार्यक्रम मनाइरहेका छौँ। हाम्रो भाट भाटभटेनी, नक्सालको भाटभटेनी, पाटनको भाटभटेनी, कलङ्कीको भाटभटेनीमा 2 बजे मङ्गलबार भ्यालेन्टाइन डेकै दिन यो प्रोग्राम छ। त्यस्तै गरेर बिहान 10 बजे टेवा सेन्टर धापाखेलमा पनि हामीले प्रोग्राम राखेका छौँ। तपाईँ यदि काठमाडौँमै हुनुहुन्छ, यदि यो यहाँ जानको लागि इच्छुक हुनुहुन्छ भने चाहिँ तपाईँ पक्कै पनि हामीसँग जोइन गर्न सक्नुहुन्छ र यसको थप जानकारीको लागि तपाईँले मेरी साथीमै फोन गरेर अझै बढी कुराहरू पनि थाहा पाउन सक्नुहुन्छ। यो भन्दा भन्दै शिखाजी, मलाई कस्तो याद आयो भने हामी खालि काठमाडौँ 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 भन्छौँ, तर होइन, यो हामी मेरी साथी काठमाडौँमा रहेर पनि हामीले बढी फोन हामीले बाहिरकै रिसिभ गरेका छौँ।
मात्रै प्राय भइरहेछ हो।
सबैको लागि welcome छ, काठमाडौँको लागि फ्री, बाहिरको लागि कस्ट पर्ने पनि होइन, सबैको लागि समान छ। यो काठमाडौँमा छ भन्ने नसोचिदिनुहोस्, यो चाहिँ मसँग छ भन्ने सोचिदिनुहोस्, मेरी साथी हेल्पलाइन होइन। त्यस्तै गरेर हाम्रो सोसियल मिडियाहरू पनि सबै तपाईँसँगै छ, यो मेरो साथी हो, मसँग छ भनेर सोचिदिनुहोस्। र तपाईँ सेवाको लागि अब कुनै पनि कुरा कहिलेकाहीँ सल्लाह लिएर मात्रै पनि पुग्दैन, सेवा लिन पनि जानुपर्ने हुन्छ। यदि यहाँहरूले सही समयमा हामीलाई फोन गर्नुभयो भने त हामी सेवाको लागि रिफर गरिहाल्छौँ, तर हाम्रो फोन लागेन, तपाईँलाई थाहा भएन भने चाहिँ तपाईँले हाम्रो 32वटा जिल्लामा 36वटा मेरी स्टोप सेन्टर पनि तपाईँको सेवाको लागि हाजिर भएर बसेका छन्। ती सेन्टरहरूमा गएर पनि यहाँहरूले चाहिँ यौन तथा प्रजनन स्वास्थ्य, जस्तो नचाहेको गर्भ छ भने सुरक्षित गर्भपतन, परिवार नियोजनको सल्लाह अनि पाठेघर सम्बन्धी समस्या छ भने पनि जाँच्न सक्नुहुन्छ। त्यस्तै गरेर हाम्रो 4वटा जिल्लामा युथ प्रोग्राम पनि छ। हाम्रो कास्की, काठमाडौँ, विराटनगर र वीरगन्जमा हाम्रो पपअप साथीहरूसँग भेटेर पनि यहाँहरूले चाहिँ हाम्रो मनको जिज्ञासा अथवा उहाँहरूको कार्यक्रममा इन्भल्भ भएर अझै बढी जानकारीहरू पनि लिन सक्नुहुन्छ। शिखाजी।
हो, र पपअप साथीहरू तपाईँले बोलाउनु भयो भने तपाईँको स्कुल कलेजहरूमा पनि आउनुहुन्छ। यसका लागि तपाईँले उहाँहरूसँग स्कुलमा कुराकानी गरेर अथवा कलेजमा कुराकानी गरेर शिक्षक शिक्षिकासँग होइन, शिक्षक शिक्षिकाको कुराबाट सुन्दाखेरि कहिलेकाहीँ अप्ठ्यारो लाग्ला, तर आफ्नै साथी उमेर सरहका हुन्छ नि पपअप भलिन्टियर साथीहरूबाट सुन्दाखेरि ती जिज्ञासाहरू मेटाउँदाखेरि तपाईँहरूलाई पनि रमाइलो लाग्ला, राम्रो लाग्ला, ए यस्तो पो रहेछ भन्ने फिल होला। त्यस कारणले गर्दाखेरि एक स्टेप अगाडिदेखि नै भनेको कुरा फेरि पनि एक स्टेप अगाडि आउनुहोस्, आफ्ना मनका कुराहरू चाहिँ राख्नुहोस्। र अरू अरू के के छ हिमाजी? जस्तो तपाईँले एम हेल्थको पनि छ, एम हेल्थको बारेमा पनि प्लिज।
हो, हाम्रो एमएल पनि छ। जस्तै हामीले चाहिँ अघिदेखि मैले भनिराखेको छु सेफ ल्यान्डिङ भनेर 2015मा पनि हाम्रो धेरै 40,000 भन्दा बढी महिलाहरूको मृत्यु भएको छ होइन, त्यो पनि असुरक्षित गर्भपतनको कारणले गर्दाखेरि। त्यही भएर हाम्रो लक्ष्य र उद्देश्य भनेको उहाँहरूलाई चाहिँ एबोर्सनको लागि एउटा सेफ ल्यान्ड गराउनु पनि हो, किनभने हाम्रो चाहिँ लाइभलीहुडसँग पनि कनेक्ट गर्छु कि म यो एसआरएसलाई, किनभने एउटा आमाको, एउटा महिलाको चाहिँ अकालमा मृत्यु हुन्छ, उसँग डिपेन्ड रहेको लालाबालाहरू उसलाई हुर्काउने बढाउने, उसको लाइभलीहुडसँग रिलेटेड कति कुराहरू आमासँग सम्बन्धित हुन्छ नि होइन। धेरै बच्चाहरूले आमा गुमाएका छन्, धेरै श्रीमानहरूले श्रीमती गुमाएका छन्, धेरै सासूहरूले बुहारी गुमाएका छन् होइन, छोरी गुमाएका छन्, छोरीहरूले आमा गुमाएका छन् होइन।
धेरै आमाहरूले फेरि छोरी यता गुमाएछन्।
यो नहोस्, हामी सबैको परिवार हाँसेको हेर्न चाहन्छौँ होइन। पहिला त यसको स्थिति नआओस्, यस्तो असुरक्षित यौन सम्पर्क गर्भपतन गराउने स्थिति नै नआओस् भन्छौँ हामी। यदि आइहाल्यो भने चाहिँ पक्कै पनि हामीलाई फोन गर्नु, हामी तपाईँहरूलाई सेफ ल्यान्डिङ गराउँछौँ। र यो जुन महिलाको मृत्युदरलाई घटाउने पनि हामी हाम्रो एउटा प्रयास हो, हामीलाई यसमा साथ दिनुहोला होइन। एकदमै दुःख लाग्छ जुन यो यति हजारजना महिलाको मृत्यु भयो भनेको सुन्दाखेरि कस्तो मनै गरुङ्गो भएर आउँछ कि हामीले यसलाई बचाउन सकेनौँ भनेर। तर योभन्दा पनि बढी थियो पहिला होइन, घटाएको त घटाएको छ र पनि अझै हामी शून्यमा ल्याउन चाहन्छौँ होइन। त्यसको लागि हाम्रो जुन हाम्रो काम छ त्यसमा यहाँहरूको पनि सहयोग चाहिन्छ हामीलाई। जसले सुन्नु भएको छ, नेपाल सरकारबाट मान्यता प्राप्त संस्थाहरूमा मात्र यस्तो केसहरूलाई पठाइदिन पनि हामी अनुरोध गर्छौँ। यसैलाई नै मध्यनजर गरेर हामीले एउटा मोबाइल हेल्थ पनि राखेका छौँ ताकि यो सेफ ल्यान्डिङ गराउनको लागि। यसमा चाहिँ यदि हामी टाढा हुनुहुन्छ, सर्भिस सेन्टरहरू एकदमै टाढा छ, तपाईँ औषधि पसलबाट किनेर 2 महिना यानि कि 9 हप्ताभित्रको गर्भलाई चाहिँ गर्भपतन गराउँदै हुनुहुन्छ भने अलिकति तपाईँलाई सहज होस् भनेर चाहिँ मोबाइलबाट औषधि कसरी खाने, यो खायो भने के के हुन्छ, के भएमा डराउने, के भएमा नडराउने भनेर चाहिँ मोबाइलबाट मेसेज जान्छ। 8 दिनमा 19वटा मेसेज जान्छ होइन। यो पनि प्रोग्राम छ। त्यही भएर तपाईँ यदि औषधिबाट गर्भपतन गराउँदै हुनुहुन्छ भने चाहिँ MA type गरेर तपाईँले 35565 मा पठाउनु भयो भने तपाईँको लागि इन्फर्मेसनहरू तपाईँको मोबाइलमै आउँछ।
हामी खुल्दुली.कममा छौँ, केही बेरमा आउँछौँ, हाम्रो साथमा रहनुहोस्।
मेरी साथी मेरो साथ छिन्, हर दुविधामा बाटो देखाउँछिन्। मेरी साथी, मेरी साथी, मेरी
60 01 19 756। पैसा लाग्दैन। 98 011 19 756। पैसा लाग्दैन।
मेरो साथी, मेरो साथी।
Sunaulo Pariwar Nepal, implementing partner of Marie Stopes International Nepal.
Khulduli.com।
Khulduli.com शुक्रबारको साथमा सुनौलो परिवार नेपाल।
सुनौलो परिवार Nepal, implementing partner of Marie Stopes International Nepal.
सुरक्षित गर्भपतन तथा गुणस्तरीय परिवार नियोजन सेवाका बारेमा थप जानकारी, सल्लाह र सेवाका लागि
मोबाइलमा एसपीएन टाइप गर्नुहोस्। सल्लाह, सुझाव, खुल्दुली वा प्रतिक्रिया लेखी 3366मा पठाउनुहोस्।
Khulduli.com शुक्रबारको साथमा सुनौलो परिवार नेपाल। सन्तान करले होइन, रहरले जन्माऊ।
काठमाडौँ नयाँ बानेश्वर स्थित रेडियो अडियोको स्टुडियोबाट हामी बोलिरहेका छौँ। देशका विभिन्न लोकप्रिय एफएम स्टेशनहरू मार्फत तपाईँ एकैसाथ खुल्दुली.com सुनिरहनु भएको छ। मेरो नाम हो शिखा,
म हेमा।
मेरी साथी हिमा हुनुहुन्छ आज हामीसँग स्टुडियोमा। सुनौलो परिवार नेपालको साथ छ आज हामीलाई शुक्रबारको साँझ स्टुडियोमा शर्मिला पनि हुनुहुन्छ। र आज हामीले धेरै कुराहरू गऱ्यौँ, अधिकारका कुरा, भ्यालेन्टाइन्स डेलाई सुरक्षित बनाउनु, सुखी बनाउनुहोस् भन्ने कुरा पनि गऱ्यौँ। र यो सबै कुरा हामीले जति पनि जोड्यौँ, ध्येय चाहिँ एउटै थियो कि तपाईँ सुखी हुनुहोस्, तपाईँ सुरक्षित हुनुहोस्, किनकि तपाईँ सँगसँगै तपाईँको पार्टनर जोडिएर आउनुहुन्छ होइन, तपाईँको आमा बाबा, परिवार, समाज सबै जोडिएर आउँछ। त्यस कारणले तपाईँले आफूले आफूलाई जति माया गर्नुहुन्छ, आफूले आफ्नो पार्टनरलाई जति माया गर्नुहुन्छ, त्यसको 2%, 3% अथवा भनौँ 5% मात्रै तपाईँले आफ्नो अभिभावक, समाजका बारेमा सोच्नुभयो भने त्यसले धेरै कुराहरूलाई सुरक्षित बनाउँछ।
हो शिखाजी, किनभने आफूसँग आफ्नो पेरिफेरीमा वरिपरि के के छ त त्यो कुरा पनि ध्यान दिनुपर्ने हुन्छ होइन। तपाईँ हुनुहुन्छ तर तपाईँसँग सरोकार राख्ने व्यक्तिहरूको बारेमा पनि तपाईँले सोचिदिन आवश्यक हुन्छ। तपाईँपछि तपाईँको फ्यामिली, त्यस पछाडि स्कुल आउँछ, समाज आउँछ, अनि देशै आउँछ, अनि विश्व आउँछ होइन।
आउँछ।
र एउटा व्यक्तिले गर्दाखेरि चाहिँ कसरी अरू पनि व्यक्तिलाई असर पारेको हुन्छ यो कुरा पनि सोचिदिनु होला। हामीले यो कुरालाई सधैँ तपाईँको सुरक्षित व्यवहारसँग जोडिराखेका हुन्छौँ। त्यही भएर आफ्नो जीवनलाई सुरक्षित बनाउनुहोस्। अपरिपक्व उमेरमा गरेको डिसिजन छ भने एकचोटि सोच्नुहोस्, डिसिजन गर्नुभन्दा अगाडि सोच्नुहोस् र सोच्दाखेरि तपाईँलाई सही निर्णय आएन भने मेरी साथीलाई सम्झिनुहोस्। हामी तपाईँले के गर्नुपर्छ सही बाटोहरू देखाउँछौँ र त्यो बाटोमा तपाईँ हिँड्न सक्नुहुन्छ।
र मनमा कुनै पनि दुविधाहरू छन् भने तपाईँले 16 60 01 19 756 अथवा 98 011 19 756मा कल गर्न सक्नुहुन्छ। यो नम्बरमा फोन गर्दाखेरि पैसा लाग्दैन। त्यस्तै तपाईँले मोबाइल मार्फत यौन तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धित खुल्दुलीहरू मेटाउनका लागि मेसेज पाउन सक्नुहुन्छ। त्यसका लागि मोबाइलमा YOU type गर्नुहोस्, स्पेस दिनुहोस्, नेपालीमा मेसेज चाहनुहुन्छ भने NEP type गर्नुहोस् र त्यसलाई 35565मा पठाउनुहोस्। अथवा तपाईँले इङ्ग्लिसमा मेसेज चाहनुहुन्छ भने मोबाइलमा त्यसै गरी नै YOU type गर्नुहोस्, स्पेस दिनुहोस् अनि ENG type गरेर त्यसलाई 35565मा पठाउनुहोस्। सबै सेवा, सबै सुविधा तपाईँका लागि हो। आफ्नो जुन प्लानहरू बनाइरहनु भएको छ त्यसका बारेमा सोच्नुहोस्, आफ्नो पार्टनरका बारेमा सोच्नुहोस्, परिवारको बारेमा सोच्नुहोस्। र फेरि पनि भन्छौँ, माया प्रेम राम्रो बनाउनका लागि यौन सम्बन्ध राख्नै पर्छ भन्ने छैन, गिफ्टहरू दिनै पर्छ भन्ने छैन। तपाईँले आफ्नो पार्टनरको कुरा राम्रोसँग सुनिदिनु भयो, बुझिदिनु भयो भने पनि भ्यालेन्टाइन्स डे तपाईँको मेमोरेबल बन्छ। र हिमाजीले फेरि पनि एकचोटि 1 बिलियन राइजिङ डेको बारेमा बताउनुहुन्छ हामीलाई, अनि हामी खुल्दुली.कमबाट अब बिदा हुने बेला भएको छ।
1 बिलियन राइजिङ हामी काठमाडौँको विभिन्न ठाउँमा मनाउँदैछौँ होइन। भाटभटेनी नक्साल, भाटभटेनी कलङ्की र भाटभटेनी पाटनमा हामी 2 बजी र्याली र फ्ल्यास मुभ गर्दैछौँ। त्यस्तै गरेर हाम्रो टेवा सेन्टरमा पनि बिहान 10 बजी प्रोग्राम छ। यो सम्बन्धी विस्तृत जानकारीको लागि मेरी साथीमा फोन गर्नुहोला। र यो कार्यक्रम सँगसँगै म सरी पनि भन्न चाहन्छु, किनभने हाम्रो टेक्निकल प्रब्लमले गर्दाखेरि 2 दिनदेखि यता एनटिसी चलेको छैन। हाम्रो यो एनटिसीको सेवा चाहिँ अलिकति लाइन हाम्रो चेन्ज गर्नु परेको हुनाले चाहिँ यो डिस्टर्ब भइरहेको छ।
ए
एनसेलमा हाम्रो फोन आइरहेको छ। इमर्जेन्सी नै छ भने यहाँहरूले एनसेलमै फोन गरिदिनु होला। हाम्रो यो अझै आज र भोलि पनि यो डिस्टर्ब हुन सक्छ होइन। यसको लागि हामी एकदमै सरी, हामी सुनौलो परिवार नेपालकै तर्फबाट म माफी माग्न चाहन्छु र चाँडोभन्दा चाँडो यसलाई सर्ट आउट गरेर पनि हामी लागिरहेका छौँ।
र हामी चाहिँ जुन यो टेक्निकल प्रब्लमलाई एटलिस्ट इमर्जेन्सी परेको साथीले एनसेलमा भए पनि फोन गर्नुहुन्छ भनेर हामीले एनसेल चाहिँ चलाउन सजिलो भएको हुनाले अहिले एनसेलबाट सेवा दिइरहेका छौँ। इमर्जेन्सी पऱ्यो भने चार्ज चाहिँ गर्छ, तर एनटिसीबाट एनसेलमा पनि फोन गर्न चाहिँ मिल्छ, तर धेरै दिन छैन है साथी, यो बढीमा 2 दिनसम्म हुन सक्छ।
आज र भोलि प्लिज यति त कन्सिडर गर्नुहुन्छ साथीहरूले पनि, र भ्यालेन्टाइन्स डेको दिन तपाईँ आफ्नो पार्टनरसहित जानुहोस्, जहाँ तपाईँलाई पाएक पर्छ त्यही जान सक्नुहुन्छ।
पक्कै पनि हामीलाई माया गर्नुहुन्छ नि त।
नक्साल भाटभटेनी, पुल्चोक भाटभटेनी, कलङ्की भाटभटेनी अथवा टेवाको अफिस होइन, हो यहाँ गएर टेवा धापाखेलमा तपाईँले गएर 1 बिलियन पिपुल राइजिङ डेमा पार्टिसिपेट गर्नुहोस्। खुल्दुली.कमबाट अब हामी बिदा हुने बेला भएको छ। हिमाजीलाई धेरै धेरै धन्यवाद। र खुल्दुली.com मन पर्दैन भने हामीलाई खबर गर्नुहोस्, मनपर्छ भने साथीलाई पनि सुन्न भन्नुहोस् भन्दै खुल्दुली.कमबाट हामी सबैजना एकैसाथ बिदा हुन्छौँ। हवस् त, नमस्ते, शुभरात्रि।
नमस्ते।
मुसुक्क हाँस्न मोबाइलमा खुसुक्क FUN fun type गर्नुहोस् वा अनि 3366मा पठाउनुहोस्। यो एसएमएस सर्भिस 24 घण्टा खुल्ला छ।
बिहेमा त धेरै रमाइलो भयो अघि। फोटो पनि आएको छ।
अनि बच्चा कहिले नि?
बच्चा अब सेटल भएपछि मात्र।
हो नि त।
हामीले परिवार नियोजनको उपयुक्त साधन सुरु गरिसक्यौं ताकि हाम्रो पहिलो बच्चा हामी सेटल भएपछि मात्र होस्।
स्मार्ट दम्पति।
परिवार नियोजन स्मार्ट बन्छ जीवन। सेवा र सल्लाहको लागि नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राखौं।
स्वास्थ्य मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र अमेरिकी विकास नियोग USAID।
हैन ए मखमली, तिमीले मलाई कति माया गर्छौ हँ?
मानु, कस्तो कुरा गरेको तिमीले? म तिमीलाई हिमाल भन्दा अग्लो, सागर भन्दा गहिरो माया गर्छु।
कसरी पत्याउ मखमली, कसरी?
ए बा, यस्तो रमाइलो कुरोमा नि कति चिन्ता लिएर बस्यौ नि। यो त सुन कि मेरो कुरो, मोबाइलमा टाइप गरेर LOVE space देऊ होइन, आफ्नो नाउँ लेख अनि फेरि अर्को स्पेस देऊ होइन, अनि त्यसपछि मन परेको मान्छेको नाउँ लेख्ने अनि पठाउने 3366मा, अनि त फट्टै थाहा पाउँछ भाइ कति माया गर्ने हो भनेर।
मेरो साथी मेरो साथ छिन्, हर दुविधामा बाटो देखाउँछिन्। मेरो साथी, मेरो साथी, मेरो साथी, मेरो साथी।
16 60 01 19 756। पैसा लाग्दैन। 98 0 11 19 756। पैसा लाग्दैन।
मेरो साथी, मेरो साथी।
Sunaulo Pariwar Nepal, implementing partner of Marie Stopes International Nepal.
Hello, जोकको मजा लिने हो। मोबाइलमा टाइप गर्नुहोस् JOKE अनि पठाउनुहोस् 3366मा। हाँस्नुहोस् खिति।
Khulduli.com।
Khulduli.com शुक्रबारको साथमा सुनौलो परिवार नेपाल।
Sunaulo Pariwar Nepal, implementing partner of Marie Stopes International Nepal.
सुरक्षित गर्भपतन तथा गुणस्तरीय परिवार नियोजन सेवाका बारेमा थप जानकारी, सल्लाह र सेवाका लागि
मोबाइलमा SPN type गर्नुहोस्। सल्लाह, सुझाव, खुल्दुली वा प्रतिक्रिया लेखी 3366मा पठाउनुहोस्।
खुल्दुली.com शुक्रबारको साथमा सुनौलो परिवार नेपाल। सन्तान करले होइन, रहरले जन्माऊ।